चाहिँ हाम्रो राराताल प्लान भइसकेको छ अनि लाल जाँदैछौँ। आमा, खाली पनि यस्तो बबाल छ, यसलाई छोडेर जानु पर्यो। प्रज्वल उता छ, के हो के रमाइलो छ। आमा, पुरै बाँदरै बाँदर छ टक्क। हेट, दामी छ, बबाल बबाल।
गाउने कि दोहोरी बाबु?
दोहोरी गाउनु न त।
अर्काले गाएको दोहोरी गाउँ है।
ल ठिक छ।
के म 18 वर्षको रहेछु गरे, 15 वर्षको एउटी केटी रहेछ गरे, होइन?
ल ल, सिधै इलिगल भयो।
चुप।
उमेरमा।
उमेरमा मात्रै। यी
उदाहरण, म 14 वर्ष रहेछु गरे, अझै जेठी त्यो 15 वर्षै रहेछ होइन? हे मायालु, मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। सम्भवै छैन बाबु। स्वरले साथ दिनु।
कस्तो राम्रो छ ल, बिचमा रोकिदिएर।
हिजो हामीले के
ए पैदल यात्रा छैन है मेरो पिरतीले पारिदियो अप्ठ्यारो, आफ्नै मन घाइते गराउँछु। हे मायालु, मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। हे मायालु, मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु।
दामी रहेछ।
यो त भोइसै पुग्दैन क्या।
राम्रो छ तपाईँको रोड छ। आमा, ड्राइभरको लाइफ चाहिँ हो क्या यो, तर आज जान्छ होला सायद फिक्स। आमामा, यस्तो जिन्दगी छ।
बाइकमा हिँड्ने भयो नि त म। जिउ थाकिने भयो।
आज राति, आज 10 मिनट पानी आयो।
जिउ थाकिने भयो होला।
आमा।
10 मिनट पानी आयो भने बाबु, यो त 10 मिनट पानी आयो भने खस्यो।
गयो आज, पानी परेको छैन फेरि।
10 मिनट पानी आयो भने खस्यो।
हाम्रो ड्राइभर बा, कस्तो बबाल ठाउँ छ तर कस्तो त्यो आइदियो। अहिले चाहिँ हामी काभ्रा पुगिसकेका छौँ। डकेश भाइ।
यता, यता, यता।
कलाएर हाम्रो दोस्त चाहिँ भिआइपी सिट पाएको छ अहिले म छडेर। अनि अङ्कल चाहिँ यता हुनुहुन्छ, अङ्कल चाहिँ हिरो हुनुहुन्छ यता। प्रज्वल छ नि। आमा। Hello, big fan. च्याम्म हान्छु भनेर।
सुरक्षा र हाम्रो होटल बसेर हिँड्दा।
रा, रा, रा। थर्कन्छ नि त नि। हाम्रो निके भ्लगरको घरमा हामी पुगिसकेका छौँ, गाइज।
रेस्ट।
अरे रे रे।
खै त अनि म आउनलाई फुलको माला साला केही छैन त्यो।
गाइज, हाम्रो निकीज्यू, निकीजी
यिनीहरू कति रारा घुम्न जाँदा होला नि, जहिले पनि रारा गहान, गहान, गहान।
होइन, हामी खासमा खाली आएको थियौँ, होइन? यसले अनि जाउँ भुलिहाल्यो। अनि जाउँ भुलेपछि
काठमाडौँबाट आएको यहाँ टुरिस्टलाई घुमाउनु पर्ने नि।
टुरिस्टलाई घुमाइराख्नु भएको छ उहाँले।
हातमा के छ हेर त यो।
शान्त बस्नु एकछिन।
यो राख्ने होला, यस्तै हाल्छु।
उसले गिफ्ट दिएकी हुन् अब।
यता खै।
ए, म
ए।
हिरोइन छुन हौ निकिता।
मोटी छु है आजोली।
मोटिनु पऱ्यो त घर आएपछि त मोटिने यार, त अरू ठाउँ त
होइन, सुरक्षा केजी हाम्रो होटल बसेन आएछ। त्यहाँ त फुलको माला साला स्वागत रह्यो ल।
मुगु
हामीलाई त स्वागत छ, लात्तै लात्तै हामीलाई।
मन पुरानो
अनि खै सुन्दै सुनेन अनि टोली चढाइ लैजाने हो सुबा।
होइन बेउडामा
अहिले चाहिँ हामी कहाँ पुग्यो याद पनि छैन, सायद तार्चा एयरपोर्ट चाहिँ त्यहाँ माथि हो होइन। अनि जे होस् मुगु पुगिसक्यो, मुगु त अघि छिरिसक्यो। अनि अहिले फिलहाल चाहिँ यहाँ अब कन्स्ट्रक्सन भइरहेको छ क्या, त्यही भएर चाहिँ हल्का गाडी रोकिएछ। खै के हो, टोल काट्न लाग्यो कि सोचेको छु, के हो के हो थाहा छैन तर। अनि अब हामी चाहिँ यताबाट सिधै यता जानुपर्ने हुन्छ, यताबाट गएपछि ट्याक्क त्यहाँ रारा जाने हो। अनि यतादेखि मुनि चाहिँ ट्याक्क गमगढी बजार जाने हो। हाम्रो फेरि अनएक्सपेक्टेड प्लान झ्यामझुम झ्यामझुम भइरहेछ। अनि त्यही हो गाइज, रमाइलो पनि भइरहेछ अति, तर बाटो चाहिँ ठिक छ। यताबाट आएपछि त गाह्रो छ, यताबाट चाहिँ ठिकै छ। दुईवटा बाटो चाहिँ अब जुम्लाबाट आउने बाटो अहिले फिलहाल चाहिँ गाह्रै छ, किनभने चाहिँ मनसुन सिजनमा झ्याउ हुन्छ, त्यही भएर। आमामामा बबाल छ यार, तर मुगु हल्का गर्मी छ यार, तातो छ भने। मुगुको गर्मी सहन नसकिने भयो। यो नङभित्र के घोपेर यस्तो पोलिरहेछ भने। ठ्याट्ट उकालो चढ्नु त झनै मस्किन्छ हौ। त्यो गाइज अहिले फिलहाल जाँदैछु, बादमा मिल्ते। गाइज यो कुन ठाउँ पुग्यो थाहा छैन, को परेछ गर्मी आएर। अहिले चाहिँ अब घोडामा जाँदैछौँ।
पालो होइन, पालो त्यो
ए अहिले त्यो भिडियोमा अहिले फोटो रुक अहिले एकैचोटि भिडियो। गाइज अहिले बेलुकी भइसक्यो 6:05, तर कस्तो टाइमिङमा आएछ। अब छिटो छिटो हिँड्नुपर्ने हुन्छ यहाँदेखि चाहिँ। अब रारासम्म यात्रा आधी घन्टामा पुग्छौँ। त्यो गाइज यता हेर, राम्रो देखेन त्यो गाइज। अहिले चाहिँ अब रारा पुग्न अझै टाइम छ। यो ठाउँको नाम के हो, सल्लेलीदेखि हल्का माथि आएँ। यो पुरै खाली पाटन जस्तो छ, ठुलो छ है दोस्त। हिँड्न हिँड यता यता यता। केटो हिँडिरहेको छ जियोस् फर्स्ट टाइम यति हिँड्नु भने धेरै हो केटाको लागि। कस्तो फिलिङ हुँदैछ दोस्त? Right, good good Camera off गरौँ क्या एकचोटि।
good. उता भैँसी चढेर जाने हो।
भइसक्छ,
ए भैँसे, ए भैँसे,
कति बवाल छ ठाउँ चाहिँ।
घोडा पनि रहेछ। दोस्त उता अगाडि घोडा छ, त्यो चढ्यौँ हो।
एक लात अनि फेरि हिँड्नु भने यस्तो हिँड्ने। ल गाइज बादमा मिल्ते।
घोडा चढ्नै पर्छ यार।
ल गाइज फाइनली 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 हामी चाहिँ रारा लेकको छेउमा पुगिसक्यौँ।
बाइक लिएर के रहेछ के हो होइन,
अब चाहिँ अहिले चाहिँ अब हामी रारा तालको छेउमा पुगिसक्यौँ फाइनली। अब यो चाहिँ मेरो थर्ड टाइम, दोस्तको कति टाइम? थर्ड टाइमै होइन, त्यो पनि
मेरो अनन्त time, infinity.
Uncountable infinity.
I'm from America, bitch.
Yeah yeah yeah
I'm here in Rara.
उता पानी परिरहेको छ ट्यापा दोस्त।
Prove that I'm the one. I'm here to prove that I'm the one that can do anything that they want.
एउटा मोटिभेसन दिँदैन सबलाई,
केटा हेर, जिन्दगीमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, मेरो पनि भयो, सबैको हुन्छ।
तर यो रारा आएर
सबैलाई सबैको दुःख ठुलो लाग्छ होइन, मलाई पनि त्यस्तो लाग्थ्यो। त्यही भएर दुःख ठुलो भयो भन्दैमा हिम्मत हारेर मर्ने, यताउता काम गर्ने होइन, नसा ससामा लाग्ने होइन।
ट्राभल गर,
Travel, just travel and watch this fucking view.
just travel and enjoy your life and watch this view and enjoy your life. Please visit our Mugu Rara Lake please. अनि अरू इङ्ग्लिस
अनि एउटा न्युज चाहिँ हाम्रो साथीले मेरो ट्रेकिङ स्टिक उता होटलमा छोडिदिए।
अहिले ट्रेकिङ स्टिक
अब यहाँ ट्रेकिङ लट्ठी ल्याएर आइरहेको छु।
हाम्रो plan. Let's go guys, this is my third time in Rara Lake and second time we go.
अब हामी भैँसी चढेर जान्छौँ।
ल गाइज अब पारी भेट्छौँ सिधै। हामीलाई त्यो हेर पर त्यहाँ जानु छ, त्यहाँ यता जानु छ। अनि त्यही हो गाइज, तर हामी हराम त हरामी छौँ कि नै, आफै भन्दा टाइम पनि अलाउड छैन त्यही टाइम।
पौडी खेली गइदिउँ क्या दोस्त, पौडी खेली गइदिउँ क्या, पौडी खेली गइदिउँ, पौडी खेली गइदिउँ।
हिजो जुम्लाको साईको मान्छेले हाम्बा हालिदिने साँच्ची साँच्ची।
अँ पौडी हालिदिउँ एक नयाँ
त पौडी खेल्ने भएपछि पहिला
ऊ यहीँ छेउमै न
तेरो बान होइन। ल गाइज यस्तो छ पानी, के अरे पानी गऱ्यो यस्तो छ लेक हेर्नु त्यहाँसम्म छ क्या, अनि अब चाहिँ गाइज हामी उता जान्छौँ, त्यो हो।
परिरहेको छ पानी।
हामी चाहिँ रारा पुगिसकेपछि एकदम अँध्यारो भइसकेको थियो। त्यसपछि चाहिँ हामीले त्यहाँ लोकल भाइहरूलाई भेट्यौँ। लोकल भाइहरूको चाहिँ ऱ्याप सुन्नु है, ऱ्याप यति बवाल हानेको छ, तपाईँहरू फ्यान हुनुहुन्छ।
हजुर ल। सम्झनाले सताउँछ भन म त्यसैमा खुसी, हल्का माया लाउँछु भन म त्यसैमा खुसी, बिर्सिएरै बसे पनि मेरो मन राख्दिनँ, बरु बेला बेला याद आउँछ भन म त्यसैमा खुसी। ए सब काली ग्याङ।
I'm good.
राम्री चलिरहेको थियो आँखा लाग्यो कुनको, म परेछु फलामुनले भेटिन् मान्छे सुनको। आज रिसाए नि दुई दिनमा फकाउन आउँछ सोचे, तर तेस्रो दिनमा मलाई बेको निम्तो आयो उनको। कमाउँथे म ब्यारी पछि हाम्रो निबी हुन्थ्यो, तिमीले हतारै नगरी केही समय लिए हुन्थ्यो। निम्तो दिन आयो एकैचोटि सुपारीको सट्टा बरु खाँसी फ्याँके मर्ने खालको जहर दिए हुन्थ्यो। के गरौँ अरूले बेली बनाइ लाने दिन, अनि दुनियाँले खसी बोका टन्न खाने दिन। कति माया गर्छु भनी मलाई नसोधन माया, मेरो घर मलामी हुन्छ तिम्रो जन्ती जाने दिन। मुटु मरे मर्छ ज्यान मर्द छैन मेरो, तिमी आफू खुसी जे गर केही शर्त छैन मेरो। तिमीले बिहे गर्छौ भनी मैले धम्की दिएको होइन, बस तिमी नभए बाँच्नुको केही अर्थ छैन मेरो। लगेपछि पराईले मेरी सानीलाई अब भन्नु पनि के भन्नु आफै जानीलाई अब। हिजो सिरानी हो तिमी सोची मस्त निदाइरहन्थे, आज को सम्झेर अँगालु म सिरानीलाई अब। मनको कुरा सुन्न सके ढुक्क हुन्थ्यो, तिमी दुनियाँलाई छोडी केवल यो मान्छेलाई चुन्थ्यौ। माया यति दिन्थे तिमीलाई कल्पनाको बाहिर जस्तो मेरो घर मन्दिर भए देवी तिमी हुन्थ्यौ। साँझ पख चुल्होमा टक्क आगो बाली अनि हामी दुईलाई पुग्ने जति खाना त्यहाँ बसाली। जब हाँसिदिन्थ्यौ अनि ठ्याक्कै खुवाइदिन्थे, सानो रोटीको टुक्रामा नि धेरै माया हाले। के गर्दैछौ अचेल अनि कुन आदतमा छौ, सँगै नभए पनि मेरो यादको सङ्गालोमा छौ। ठिकै छु म यसै एक्लै बितिरहेछ जिन्दगानी, तिमी पनि एक्लै छौ उसको अँगालोमा छौ। ए नैतिकताको स्वाद पनि चर्को थियो होला, उनले खोजिरहेको केटा धनी घरको थियो होला। मेरो भने दुनियाँमा केवल उनी थिइन्, उनको भने ब्याकअप सायद अर्कै थियो होला। एक्लै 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 अब यसै परान जाला, मेरो मुटुकै पीडाले मानसिक सन्तुलन खाला। भयो जति सके जति सबै माया उनलाई दिए सबै, उनी जस्तो भयो नजिक कोही नआइजा साला। कस्तो बिटै छ यो कि।